नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर ए वान मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भ्रूण हत्या रोक्नका लागि गर्भपतनका बारेमा गरिने अनावश्यक विज्ञापन रोक्नुपर्ने स्वास्थ्यकर्मीको सुझाव, कानुन कडा हुनुपर्नेमा जोड। खानेपानीको धारा निर्माण नहुँदा गढीका स्थानीय जनता मर्कामा, पानीकै लागि टाढा जानुपर्ने बाध्यता अझै कायमै। चमेलिया जलविद्युत आयोजनाको काम अन्तिम चरणमा, डिसेम्बरसम्ममा सञ्चालनमा आउने आयोजना प्रमुख दाहालको भनाई। र नयाँ कर्मचारी भर्ना प्रक्रियाका लागि लोकसेवाले काम थाल्यो। पूर्व निर्धारित कार्यतालिका अनुसार नै विज्ञापन, परीक्षा र नतिजा प्रकाशन गरिने। समावेशी खबर अब विस्तारमा। लिङ्ग पहिचानका आधारमा गरिने गर्भपतन रोक्नका लागि गर्भपतनका विषयमा अनावश्यक विज्ञापन नगर्न सुर्खेतका स्वास्थ्यकर्मीहरूले सुझाव दिएका छन्। लिङ्ग पहिचानका आधारमा गरिने गर्भपतन रोक्नका लागि गर्न सकिने पहलका विषयमा बाल मजदुर सरोकार केन्द्र सिबिनले वीरेन्द्रनगरमा आयोजना गरेको सामूहिक छलफलमा उनीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा सहभागीले लिङ्ग पहिचान गरी भ्रूण हत्या गरिदिने स्वास्थ्यकर्मीलाई पनि कानुन बमोजिम कडा कारवाही गर्नुपर्ने बताएका छन्। छोरी भएकै कारण गर्भपतन गराउने र गर्ने दुवैका लागि कडा कानुन आवश्यक भएको भन्दै सहभागीले भएको कानुनलाई पनि परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। कार्यक्रमपछि ए वान मिडियासँग कुराकानी गर्दै सिबिन नेपालकी बाल अधिकार संरक्षण अधिकृत सङ्गीता ओलीले छोरी मात्रै जन्माएर खुसी भएको परिवारलाई सिबिनले सम्मान गरिरहेको जानकारी दिनुभयो।
सिबिनले चाहिँ अब यो हरेक दृष्टिमा कुनै पनि महिला, कुनै पनि किशोरी, कुनै पनि बालिका, कुनै पनि शिशु बालिका, भ्रूण जेसुकै होस्, त्यो बालिकामा माथि चाहिँ एउटा महिलामाथि चाहिँ भेदभाव नहोस् अथवा गरिनु हुँदैन भन्ने कुराको सचेतना गराउनको लागि चाहिँ अब विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू त भइ नै रहेका छन् र त्यो सँगसँगै चाहिँ हाम्रो रेडियो मार्फत कार्यक्रमहरू पनि बजिरहेको छ यो विषयमा। र अहिले चाहिँ हामीले छोरी जसको चाहिँ एउटा अथवा दुईटा छोरी जन्माएर खुसी परिवार छ अथवा बन्ध्याकरण गरिसक्नु भएको छ, त्यस्तो परिवारहरूलाई चाहिँ सम्मान गर्ने पनि कार्यक्रम छ। त्यसले चाहिँ एउटा समाजमा यही छोरी जन्माएको मान्छेको पनि मान सम्मान रहेछ अथवा छोरी जन्माउँदाखेरि पनि समाजमा चाहिँ मान्यता प्राप्त हुँदो रहेछ अथवा छोरी पनि केही गर्न सक्छन् भन्ने चाहिँ एउटा मान्छेहरूलाई हौसला होस् र अरूले पनि त्यसको चाहिँ एउटा नमुनाको रूपमा सिकुन् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम गर्न थालिएको हो।
यसैबीच हामीले सोही कार्यक्रममा भेटिएका मेडिकल सञ्चालकहरूलाई सुर्खेतमा अवैध रूपमा गर्भपतनको औषधि बिक्री गर्ने काम तपाईहरूले पनि गर्नुहुन्छ भन्ने आरोप आइरहेको छ नि भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
हुन सक्छ हैन, कसैले बिक्री गर्न सक्छ, तर यो हाम्रो मेडिकलबाट हामीले यस्तो काम गरेको छैनौँ। किनभने हाम्रो मेडिकल भनेको त्यस्तो अधिकार पनि नलिएको संस्था हो हैन। हामीले यदि गर्भपतन यस्तो गराउन सक्छौँ, गर्भपतन गराउँछौँ भनेर हाम्रो यो अधिकार पनि छैन र हामीले अधिकार नभएको कार्यहरू हामीले गर्न सकेका छैनौँ।
हामीले बिक्री गऱ्यो भने सुनिन्छ एकदम गलत हो, तर बिक्री गर्नको लागि हामीले औषधि व्यवसायी सङ्घबाट प्रमाणपत्र लगाइन्छ। त्यो डक्टरको प्रिस्क्रिप्सन अनुसार नै बेच्छौँ हामीले, जथाभावी हामीले बेच्दैनौँ। कि त डक्टरको पर्चा बिना हामीले बेच्दैनौँ। त्यो डक्टरको प्रिस्क्रिप्सन बाहेक डक्टरलाई चेक गरेपछि डक्टरको कार्डमा जे औषधि लेख्नुपर्छ त्यो अनुसार मात्र दिन्छौँ, त्यो अनावश्यक दिँदैन। त्यसो हाम्रो नर्सिङबाट एकदम नियन्त्रणमा छ।
Thank you sir.
हस्, धन्यवाद।
त्यस्तो अहिले चाहिँ खासै गर्भपतन चाहिँ मेडिकलहरूमा भन्दा पनि विशेष ठाउँहरू जुन सरकारले तोकिएको संस्थाहरू हुन्छ नि त्यसमा चाहिँ विशेष उपलब्ध हुन्छ। मेडिकलहरूमा, प्राइभेट क्लिनिकहरूमा खासै चाहिँ उपलब्ध छैन त्यो औषधिहरू चाहिँ।
यो सुनाइमा आउनु र काम गर्नुमा धेरै फरक छ। सुनाइमा आउनु र कसले के गर्यो के भन्यो भन्ने विषयमा जानुभन्दा पनि सम्बन्धन प्राप्त सङ्घ संस्थामा जिम्मा दिएको छ, उहाँबाट सम्बन्धन प्राप्त गरेका सङ्घ संस्थाले औषधि दिन्छन् हैन। त्यहाँभन्दा बढी हो भनेपछि त्यो थाहा छैन। एकचोटि सम्बन्धन प्राप्त गरेको सङ्घ संस्थाहरू हुन्छ हैन, पहिला घरायसी सरसल्लाह गर्नुहोस्, तपाईँको अभिभावकहरूसँग सरसल्लाह गर्नुहोस्, के हो कसो हो, तपाईँका बच्चा बच्ची कति छन्, अनावश्यक रहेको हो कि हैन, चाहँदा चाहँदै रहेको हो कि नचाहँदा नचाहँदै रहेको हो कि, यी कुराहरूलाई चाहिँ नि केही बाहिर ल्याउनुहोस् र सम्बन्ध प्राप्त गरेको सङ्घ संस्थाहरूमा सल्लाह गर्नुहोस् र जानुहोस्। सुरक्षित गर्भपतन पनि हुन्छ हैन। कति हो 6 हप्ता हो कि 12 हप्ता हो कि त्यहाँदेखि माथि नजानुहोस्, सकेसम्म एबर्सन गर्नु राम्रो कुरा होइन भनेर चाहिँ सरसल्लाह दिन्छौँ हामीहरू।
मेडिकलहरू धेरै छन्, अब त्यो को कसले के गर्छ भन्ने कुरा सबै जान्ने कुरा पनि हुन्न है, सबै कुरा थाहा पनि हुन्न। कतिपयले गर्छ होला पैसाको, अब कसैले पैसाको आशमा गर्न सक्छ त्यस्तो कामहरू, तर हाम्रोबाट त्यस्तो हुन्न। तर हाम्रोमा आयो भने पनि के हाम्रो मेरी स्टोप सेन्टरतिर वा क्षेत्रीय हस्पिटल सरकारी निकायतिर सम्बन्धित ठाउँमा पठाइदिन्छौँ हामीले। त्यस सम्बन्धी अब जानकारी दिएर अहिलेसम्म त्यस्तो भएको छैन।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 14 गढीका स्थानीय बासिन्दालाई अझै पनि घण्टौं टाढाबाट पानी बोकेर पिउने झन्झट बेहोर्नु परेको छ। सरकारी स्तरबाट खानेपानीको व्यवस्था नभएपछि घरभन्दा टाढा घण्टौं हिँडेर पानी बोकेर पिउन बाध्य भएका त्यहाँका स्थानीयहरू अझै पनि यही समस्यामा परेका हुन्। विगतका वर्षमा गाउँमा पानीको समस्या हुँदा धेरैजसो मानिसहरूले अधिकांश समय पानीको लागि खर्चिनु पर्ने स्थानीय बासिन्दाहरूको पीडा अहिले पनि कायम रहेको बताइएको छ। केही गैर सरकारी संस्थाहरूको पहलमा खानेपानीको विकल्पमा केही कार्यक्रमहरू बनाएर लागू गरेको पाइए पनि सरकारी स्तरबाट यसबारेमा केही हुन सकेको छैन। खानेपानीको वैकल्पिक स्रोत नभएपछि त्यहाँका 14 घर परिवार नगरपालिकाको आधारभूत सेवा सुविधा भित्र पर्ने खानेपानीबाटै वञ्चित भएका हुन्। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि ए वान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। दार्चुलामा निर्माणाधीन 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको निर्माण कार्य दशैं अगाडि नै सकिने भएको छ। China Gezhouba group of power company CGGC निर्माण गरिरहेको यो आयोजनाको काम अन्तिम चरणमा पुगेको आयोजना प्रमुख अजय दाहालले ए वान मिडियालाई जानकारी दिनुभयो।
400 मिटरको मुख्य टनेल निर्माण भएको भन्दै उहाँले सेप्टेम्बर 30 सम्ममा सिभिल तर्फको काम पनि सम्पन्न गरिने बताउनुभयो। अबको केही दिनमा सुरुङको काम सकेपछि टनेलमा पानी भरिने जानकारी दिँदै उहाँले टनेलमा पानी भर्न सुरु गरेको 10 दिनपछि मेसिनहरूको वेट टेस्ट गरिने बताउनुभयो। 15 अर्ब 99 करोड लागत अनुमान गरिएको यो आयोजना डिसेम्बरसम्ममा सञ्चालनमा आउने प्रमुख दाहालले जानकारी दिनुभएको छ। चमेलिया आयोजनाको 131 किलोमिटर ट्रान्समिसन लाइन पनि यसअघि नै निर्माण सम्पन्न भइसकेको उहाँको भनाइ छ।
आयोजनाको निर्माण काम अन्तिम चरणमा छ अहिले हैन। मैले भनिहालेँ, अब हाम्रो मेन टनेल हजुरको 4 किलोमिटरकोमा अडिट नम्बर 1 को प्लगिङ सकिसकेको, अडिट नम्बर 2 को प्लगिङको तयारी भइसकेको छ, अडिट नम्बर 3 को गेट इन्स्टल भइसकेको छ। 2-3 दिनमा त्यो कम्प्लिट हुन्छ। त्यसपछि अडिट 2 को प्लगिङ काम सुरु हुन्छ। भनेपछि सेप्टेम्बर 30 मा चाइनिज ठेकेदारले हामीलाई त्यो प्रोजेक्ट टनेल चाहिँ हस्तान्तरण गर्छ। त्यसपछि हामीले चाहिँ टनेलमा पानी फिल गर्छौँ, 10 दिन लाग्छ। त्यसपछि हाम्रो मेसिनहरूको वेट टेस्टहरू चाहिँ सुरु हुन्छ। हाम्रो ट्रान्समिसन लाइनको काम कम्प्लिट भइसक्यो, 131 किलोमिटर यहाँदेखि अतरियासम्मको 132 केबी प्रसारण लाइन 131 किलोमिटरको काम चाहिँ सम्पन्न भइसकेको छ। सेप्टेम्बर 3 बाट हामी लाइन र सबस्टेसनहरू टेस्टिङ गर्दैछौँ।
यसैबीच आयोजना अनुगमनका क्रममा केही दिन अघि दार्चुला पुग्नुभएका ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले आगामी दशैंसम्म त्यहाँको हाइड्रो पावर उत्पादन गर्न सके हिउँदको समयमा हुने लोडसेडिङ कम गर्न सकिने बताउनुभयो। प्राविधिक समस्यालाई सुधार गर्दै जति सक्यो चाँडो यो आयोजनालाई सञ्चालनमा ल्याउने उहाँको भनाइ छ।
अहिलेको दशैंसम्म चाहिँ हामीले त्यहाँको हाइड्रो पावर चाहिँ उत्पादन गर्न सक्यौँ भनेपछि अहिलेको हिउँदको लोड सेडिङलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हिसाबले अलिकति त्यसलाई हामीले छिटो छरितो काम गराउनका लागि र त्यहाँ आउने प्राविधिक समस्याहरू कहाँ के छन्, समस्याहरू कुन समस्याले काम रोकेको छ त्यो कामलाई तत्काल चाहिँ अगाडि बढाउनका लागि र त्यहाँ अहिलेसम्म भएको कार्य प्रगतिको बारेमा चाहिँ हेर्नका लागि हामी त्यहाँ पुगेका चाहिँ थियौँ र अहिले काम स्मुथली अगाडि बढिराखेका चाहिँ छ।
दार्चुलाको शिखर गाविसमा निर्माणाधीन चमेलिया जलविद्युत आयोजनाको निर्माण सन् 2007 देखि सुरु भएको थियो। तर लेखा समितिले भ्रष्टाचार भएको आशंकामा काम रोक्न निर्देशन दिएपछि करिब एक वर्ष निर्माण कार्य रोकिएको थियो। कुल 611 मिटर सुरुङ खनेको समयमा 232 मिटर भने खुम्चिएको थियो। संसदको सार्वजनिक लेखा समितिले भेरिएसन मूल्याङ्कनमा भ्रष्टाचार भएको भन्दै बीचैमा काम रोक्न निर्देशन दिएको थियो। सन् 2015 को फेब्रुअरी 10 देखि बन्द भएको सुरुङ मर्मतको काम सन् 2016 को सेप्टेम्बर 28बाट मात्रै सुरु भएको थियो। ऊर्जा मन्त्रालयले गत 22 सेप्टेम्बरमा नयाँ कार्यसूची दिई सन् 2017 को डिसेम्बरमा आयोजना सम्पन्न गर्न निर्देशन दिएको थियो। आयोजनाले निर्देशन बमोजिम नै आगामी डिसेम्बरमा यसबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने योजना बनाएको छ। हिमाली जिल्ला हुम्लामा चिनो र कोदो बाली उत्पादनमा वृद्धि हुँदा कृषकहरू खुसी भएका छन्। गत वर्षभन्दा यो वर्ष चिनो र कोदो खेतीबाट राम्रै आम्दानी हुने भएपछि कृषकहरू हर्षित हुने गरेका हुन्। जिल्लाकै प्रमुख अन्नबालीका रूपमा चिनिँदै आएको चिनो र कोदो बालीबाट यस वर्ष राम्रो आम्दानी हुनेमा स्थानीय कृषकहरूले बताएका छन्। जिल्लाका खारपुनाथ गाउँपालिका, सिमकोट गाउँपालिका, चङ्खेली गाउँपालिका, सर्केघाट गाउँपालिका लगायतका कृषकहरू खुसी भएका छन्। चिनो र कोदो पाकेपछि कृषकहरू धमाधम घरभित्र भित्र्याउन थालेको चङ्खेली गाउँपालिका वडा नम्बर 6 की कृषक गोरीकला तामाङले बताउनुभयो। गत वर्षभन्दा यो वर्ष खेतीपाती धेरै राम्रो भएको उहाँको भनाइ छ। खाद्यान्न सङ्कट भनिँदै आएको हुम्ला जिल्लामा गाउँमै मेहनत गर्ने हो भने हुम्लामै सुन समेत फलाउन सकिने चङ्खेली गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष भैरव तामाङले बताउनुभयो। लोकसेवा आयोगले यस वर्षका लागि नयाँ कर्मचारी भर्ना प्रक्रियाका लागि आइतबारदेखि कार्य थालेको छ। शुक्रबार व्यवस्थापिका संसद राज्य व्यवस्था समितिले नयाँ कर्मचारी भर्ना नरोक्न निर्देशन दिँदै भर्ना गर्न बाटो खुलेपछि आयोगले काम थालेको हो। आयोगले आइतबार सामान्य प्रशासन मन्त्रालयलाई रिक्त दरबन्दी पठाउनका लागि पत्र काटेको आयोगका सहप्रवक्ता देवीप्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँले रिक्त दरबन्दी आएपछि क्रमशः पूर्व निर्धारित कार्यतालिका अनुसार नै विज्ञापन, र परीक्षाफल प्रकाशन गरिने बताउनुभयो। यसअघि समितिले नै संघीय संरचनामा जाँदा कर्मचारी समायोजन गर्ने भन्दै एक वर्ष कर्मचारी भर्ना प्रक्रिया रोक्न निर्देशन दिएको थियो। आयोगले असोज अन्तिम साता सहसचिव, कार्तिक अन्तिम साता उपसचिव, मंसिर अन्तिम साता अधिकृत र पुसको अन्तिम साता नासुको विज्ञापन गर्ने तयारी गरेको छ। बर्मामा रोहिंग्या मुस्लिमहरूमाथि ज्यादती भइरहेको भन्दै नेपालगञ्जका मुस्लिम समुदायहरूले बाँकेमा प्रदर्शन गरेका छन्। नेपालगञ्जको स्थानीय बीपी चोकबाट सुरु भएको मुस्लिम समुदायको विरोध र्याली नगरका विभिन्न भागको परिक्रमा गरी जिल्ला प्रशासन कार्यालय बाँकेमा पुगेको थियो। उनीहरूले बाँकेका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसी मार्फत सरकारलाई ज्ञापन पत्र पठाई ज्यादती रोक्न बर्मा सरकारलाई दबाब दिनुपर्ने माग गरेका थिए। पूर्व मन्त्री इस्तियाक राईले नेपाल सरकारले त्यहाँ भइरहेको मानवाधिकार उल्लङ्घनका घटनालाई गम्भीरतापूर्वक लिन पनि आग्रह गर्नुभएको छ। विरोध प्रदर्शनमा नेपालगञ्जका मुस्लिम अगुवाहरू लगायत सयौं मानिसहरूको सहभागिता रहेको थियो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। भ्रूण हत्या रोक्नका लागि गर्भपतनका बारेमा गरिने अनावश्यक विज्ञापन रोक्नुपर्ने स्वास्थ्यकर्मीको सुझाव, कानुन कडा हुनुपर्नेमा जोड। खानेपानीको धारा निर्माण नहुँदा गढीका स्थानीय जनता मर्कामा, पानीकै लागि टाढा जानुपर्ने बाध्यता अझै कायमै। चमेलिया जलविद्युत आयोजनाको काम अन्तिम चरणमा, डिसेम्बरसम्ममा सञ्चालनमा आउने आयोजना प्रमुख दाहालको भनाई। र नयाँ कर्मचारी भर्ना प्रक्रियाका लागि लोकसेवाले काम थाल्यो। पूर्व निर्धारित कार्यतालिका अनुसार नै विज्ञापन, परीक्षा र नतिजा प्रकाशन गरिने। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।